समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी झापा दमकबाट। सदाका दिनमा झैँ आज पनि राशिफल लगायतका धार्मिक विषयवस्तुहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त यहाँहरूको आजको दिन शुभ बितोस्, मंगलमय शुभकामना व्यक्त गर्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त र आनन्द रहनुहोस्। शुभकामना। हजुरहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? आफ्नो नाम र ठेगाना कमेन्ट बक्समा छोडिदिनुहोला र आफूलाई मनमा लागेका जिज्ञासा पनि हजुरले कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। र हजुर आज पहिलो पटक हाम्रो च्यानलमा उपस्थित हुनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसले गर्दा हामीले यहाँ माझ पुर्याउन खोजेका भिडियोहरू हजुरलाई सरल र सहज रूपमा प्राप्त हुनेछन्। प्रत्येक दिनको पञ्चाङ्ग, राशिफल, आज जन्मिएका नानीहरूको नामको पहिलो अक्षर, यात्रा आदिको लागि योगिनी, काल र पास रहेको दिशा, आजको दिनमा आउने शुभ तथा अशुभ योगहरूको बार बेला चक्र अनुसारका समयहरूलाई प्रस्तुत गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल भाद्र महिनाको 1 गते शनिबार, तदनुसार अगस्त 17 तारिक सन् 2024, नेपाल सम्बत 1144, कालयुक्त नाम गरेको संवत्सर, सूर्य दक्षिणायनमा, श्रावण शुक्ल पक्षको त्रयोदशी तिथि। त्रयोदशी तिथि भोलि बिहान 3:56 रहनेछ। पूर्वाषाढा नक्षत्र पूर्वाह्न 10:15 पश्चात उत्तरषाढा नक्षत्र सुरु हुनेछ। प्रीतियोग, कौलवकरण, आनन्दादि योगमा मातङ्ग योग रहेको छ। आज चन्द्रमा धनु राशिमा रहनु भएको छ भने अपराह्न 4:10 पश्चात मकर राशिमा प्रवेश गर्नुहुनेछ। आज सूर्योदय बिहान 5:36 भयो भने सूर्यास्त बेलुका 6:38 हुनेछ। त्यस्तै आजको दिनमान भनेको 32 घडी 35 पला रहेको छ। त्रयोदशी तिथिमा योगिनी दक्षिण दिशामा रहने भएका हुनाले योगिनी दक्षिण दिशामा हुनुहुन्छ र काल पूर्वमा, त्यसै गरेर पास पश्चिममा रहेको छ। बिहान 8:13 मृत्युबाण सुरु हुनेछ। विशेष गरेर पूर्व र दक्षिण दिशामा बालबालिकाहरूलाई लिएर यात्रा नगर्नु। यात्रा गर्नुपर्ने अवस्था आइपरेमा उत्तर दिशाको बाटोबाट यात्रालाई सुरु गर्नु, जसले गर्दा यात्रा सुखद र आनन्दमय बन्नेछ। आज कुन कुन समय शुभ कर्ममा अथवा कुनै पनि आफ्ना विशेष कर्महरू सुरुवात गर्न ठिक छ त भने बिहान 5:36 देखि 6:53 कुनै पनि शुभ कर्महरूलाई नगर्नुहोला, जुन काल बेलाको समय रहेको छ। त्यसै गरेर 6:54 देखि 8:10 शुभ समय रहेको छ। त्यसै गरेर 8:11 पछाडि 9:27 रोग बेला रहेको छ। यो बेलामा पनि शुभ कर्मलाई सुरुवात गर्नु घातक मानिन्छ। त्यसै गरेर 9:28 पश्चात 10:44 उद्वेग समय रहेको छ। मन शान्त नरहने, सधैँभरि मन अत्यन्त उद्विग्न भइराख्ने यसको फल हुन्छ। 10:45 देखि 12:01 चर बेला रहेको छ। यसलाई पनि स्थिर कर्महरू अथवा सधैँभरि टिकिराखोस् भन्ने प्रकारका कर्महरू नगर्नु नै उचित देखिन्छ। 12:02 पछाडिदेखि 1:18 लाभको बेला रहेको छ। यसलाई शुभ कर्ममा प्रविष्ट गराउनुहोला। त्यसै गरेर 13 बजेर अथवा 1:19 पछाडि 2:35 अमृत समय रहेको छ। यस समयमा पनि शुभ कर्महरू गर्नुहोला। 2:36 देखि 3:52 काल बेला रहेको, 3:53 देखि 5:09 काल बेला रहेका कारणले अथवा लाभ बेला रहेको छ र लाभ बेलाको समयमा कर्म गर्नुहोला। त्यसै गरेर 5:10 पछाडि साँझ सूर्यास्त हुनुभन्दा पूर्व उद्वेग बेला रहेको छ। यति समयमा हजुरहरूले काल बेला, उद्वेग बेला, चर बेलाहरूलाई कटाएर शुभ, लाभ, अमृत बेलालाई प्रयोग गर्नुभयो भने हजुरका कामहरू अत्यन्त सोचे सम्झे अनुसार बन्नेछन्। आज जन्मिने नानीहरूको नामाक्षर रहनेछ भू, धा, फा, ढा र भे, भो। यतिबाट नानीहरूको नाम सुरुवात हुनेछ। समादरणीय दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्तिम सेगमेन्ट अन्तर्गत राशिफलको सेगमेन्ट, जो तपाईले पर्खेर बसिराख्नु भएको सेगमेन्टमा उपस्थित भइसकेका छौँ। आउनुहोस्, समयलाई ढिला नगरी राशिफललाई सुरु गरौँ। पहिलो राशि रहेको छ मेष राशि। सामाजिक कार्यमा सरिक रहनुपर्नेछ। आजको मेहनत र परिश्रमले आगामी दिनहरूमा मान सम्मानहरू मिल्नेछन्। दिनको सुरुवात आनन्दमय भए पनि साँझ पख भने खिन्न मन पार्नु पर्ला। तारिफ योग्य कर्महरू हुनेछन्। वृष राशि। खानपानमा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। आफ्ना मानेका र सहयोगको पूर्ण आशा भएका व्यक्तिहरूबाटै धोका हुन सक्दछ। मनमा नैराश्यता जाग्ने, त्यसै गरेर दिनभरिको दौडधुप पश्चात साँझको समयमा उपलब्धिपूर्ण कामहरू बन्नेछन्। गोपनीयताको विशेष ख्याल राख्नुहोला वृष राशि भएका महानुभावहरूले। अब तेस्रो रहेको छ मिथुन राशि। मिथुन राशिका महानुभावहरूलाई अनुकूल समय रहेको छ। रमाइलोमा दिन बित्नेछ। खर्चमा संयमता अपनाउनुहोला। चाहिँदो बोले पनि नचाहिन सुन्ने व्यक्तिहरूको कमी नहोला। बोलीको प्रभाव कम रहनेछ। नयाँ काम गर्दै हुनुहुन्छ भने त्यो कामले हजुरलाई उच्च उचाइमा पुर्याउने देखिन्छ मिथुन राशि भएका महानुभावहरूका लागि। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशिको महानुभावहरूले आफ्नो कुबलो चाहनेहरूको बाहुल्यता बढ्नेछ। बठ्याइपूर्वक काम नगरेमा सफल हुन अत्यन्तै कठिन अथवा गाह्रो छ। विवाद, मुद्दा, मामिलाका विषयमा हजुरले समयलाई व्यतीत गर्नुपर्ने देखिन्छ र दिनको उत्तरार्ध भने शुभ रहेको छ। सोचेर सम्झेर अगाडि बढ्नुहोला कर्कट राशि भएका व्यक्तित्वहरूले। पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशिका महानुभावहरू शैक्षिक क्षेत्रमा सुधार हुनेछन्। परोपकारबाट इज्जत र धन प्राप्त गर्न सक्नुहुनेछ। लगनशीलता र कठिन परिश्रमको फल पाइने योग बनेको छ। मान्यजनहरू, शुभचिन्तकहरू, अग्रजहरूले दिएका सल्लाहहरूबाट लाभ लिन सक्नुहुनेछ। समग्रमा सिंह राशिलाई आजको दिन शुभ रहेको छ। छैटौं कन्या राशि। कन्या राशिका महानुभावहरूलाई बोली वचनलाई अति सोचेर प्रयोग गर्नुपर्ने देखिन्छ। कठिन परिस्थितिमा आफूलाई कष्ट पर्ने र कार्यमा अगाडि नसर्नुहोला। आफूलाई दुःख पर्दैछ, कष्ट पर्दैछ भने ती कार्यहरूलाई आफू अगाडि सरेर सरिक भएर नगर्नुहोला। आर्थिक सङ्कटको सामना गर्नुपर्ने देखिन्छ भने दिनको उत्तरार्धमा आफूले गरेका कर्मबाट पाएको मान सम्मानले मन सुख अथवा खुसी रहनेछ कन्या राशि भएका महानुभावहरूको लागि। सातौं राशि रहेको छ तुला राशि। तुला राशिका महानुभावहरूको लागि सहयोगीहरूको हात र साथ मिल्नेछ। कुबलो चिताउनेहरू पराजित बन्नेछन्। व्यापार र व्यवसायमा सफलता मिल्ने योग बनेको छ भने नयाँ वस्तुको प्राप्तिले मन प्रसन्न रहला। सेवाको कार्य गर्दै गर्दै आजको दिनलाई व्यतीत गराउनुहुनेछ तुला राशिका महानुभावहरूले। त्यस्तै आठौं राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई बोलीको प्रभावले मान र सम्मान बढ्नेछ। अल्झिएर रहेका, रोकिएर रहेका कामहरू बन्नेछन्। धन सम्पत्तिका स्रोतहरूको निर्माण हुनुका साथै पारिवारिक साथ र सहयोग मिल्नेछ। समग्रमा वृश्चिक राशिका महानुभावहरूलाई आजको दिन सुखमय र आनन्दमय रहेको छ। धनु राशि। धनु राशि भएका व्यक्तित्वहरूमा मान सम्मान बढ्ने, आत्मविश्वास बढ्नेछ। विशेष कामको अवसर प्राप्त होला। पुरस्कार र मान सम्मानले अनि उच्च भएको आफ्नो नामले मन प्रसन्न रहनेछ। तर नाम र सम्मानका साथमा घमण्ड बढ्नाले विशेष आफूले अरूलाई गर्ने व्यवहारप्रति विशेष सचेत रहनुहोला। आज हजुरले गर्नुभएका सानो गल्तीपूर्ण व्यवहारले भोलिको दिनमा पछुताउनु नपर्ला भन्न सकिन्न। त्यसकारणले दिन शुभ रहेको छ। सोचेर सम्झेर अगाडि बढ्नुहोला धनु राशि भएका व्यक्तित्वहरूले।
दशौं नम्बरमा रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तित्वहरूको खर्च बढ्नेछ। आफ्ना कमजोरीलाई जितेर अरूले लाभ लिन सक्नेछन्। दिनको उत्तरार्धमा गरेको कामले जस पाइनेछ। कष्टमय यात्रा बन्न सक्छ र सङ्घर्षमय यात्राका साथमा अनेक प्रकारका कठिनाइहरू पनि नआउलान् भन्न सकिन्न मकर राशि भएका व्यक्तित्वहरूका लागि। 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि रहेका व्यक्तित्वहरूको लागि रोकिएको काम सञ्चालनमा आउनेछ। कामको उचित मूल्याङ्कन हुनेछ। आम्दानी बढ्नाले मन आनन्दित बन्नेछ। त्यसै गरेर शत्रुहरू पराजित बन्नेछन् र आफूलाई कुबलो चिताउनेहरू स्वयं नाश भएर जानुपर्ने योग बनेको छ कुम्भ राशि भएका महानुभावहरूको लागि। अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिका व्यक्तित्वहरूका लागि कडा मेहनत गर्नुपर्ने देखिन्छ। मेहनतले तारिफ योग्य कार्य परिपूर्ण हुनेछन्। विशेष व्यक्तिहरूका साथ र सहयोगले अनि भेटले मन हर्षित रहनेछ। समग्रमा दिन शुभ रहेको छ, राम्रो रहेको छ। विशेष कठिनाइले युक्त भएको यात्राको योग बनेको छ मीन राशि भएका महानुभावहरूको लागि। हस्त दर्शकवृन्द, यिनै आजका पञ्चाङ्ग, शुभ अशुभ बेलाहरू, आज जन्मेका नानी बाबुहरूका नामको पहिलो अक्षर, यात्राको दिशाको शुभ अशुभ, त्यसै गरेर राशिफलका कर्महरूलाई श्रवण गर्दै दर्शन गर्दै गर्दै हाम्रो यस कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। यहाँहरूलाई यस च्यानलबाट प्राप्त भएका दैनिक राशिफलहरू कस्ता लाग्छन्, आफ्नो सल्लाह सुझाव दिन नभुल्नुहोला। र एउटा कुरा हजुरले सधैँभरि मनमा यो विचार गर्नु कि राशिफलले जस्तो सुकै भने तापनि हामीले भाग्यमा छ भन्दैमा डोकोमा दुध दुँदा कहिले पनि अडिँदैन। त्यस कारणले राशिफल भनेको रात्रिका समयमा हामीले टर्च लाइट बोकेर हिँडे जस्तै हो। ज्योतिष भनेको भगवानको आँखा हो। भविष्यमा कस्तो प्रकारको बाटो आउँदैछ, आजको दिन हाम्रो कस्ता प्रकारले व्यतीत हुनेछ, जति पनि महानुभावहरूको, जति पनि व्यक्तित्वहरूको नराम्रो भनेर राशिफलले भन्यो भने मनलाई उद्विग्न नबनाउनुहोला, मनलाई नबिगार्नुहोला। किनकि आजको मेरो दिन शुभ रहेन रहेछ अथवा केही अप्ठ्यारो रहेछ, मैले अझै सोचेर सम्झेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने सोचेर हजुरले कर्मलाई गर्नुहोला। जसको राम्रो भयो, ए मेरो त राम्रो भनेको रहेछ नि, अब मैले कामै नगरी पनि हुन्छ भनेर हजुर हात बाँधेर बस्नुभयो भने भोलि हजुरले पाउनुपर्ने उन्नतिको त्यो लक्ष्यलाई प्राप्त गर्न सक्नुहुन्न। त्यसकारणले ज्योतिषलाई सर्वैसर्वा बनाएर होइन, ज्योतिषलाई अन्धविश्वास बनाएर होइन, ज्योतिषलाई आफ्नो मार्ग निर्देशक बनाएर रात्रिका समयमा टर्चलाइट लिएर हिँड्दा नलडिने त होइन, लड्न त सकिन्छ, तर बाटो कस्तो आउँदैछ त्यो कुरा आफूले जानकारी गर्न सकिन्छ। त्यसकारणले ज्योतिषलाई मार्गदर्शक बनाएर अगाडि बढ्नुभयो भने सबै सबैको जय जय हुन्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ भन्ने कामनाका साथमा यस मेरो प्रयासलाई साथ, सहयोग र हौसला प्रदान गरिदिनु हुन हजुरहरूले लाइक, सेयर र सब्सक्राइब गरिदिनुहुनेछ भन्ने कामनाका साथमा बाणीलाई विश्राम गर्छु। भोलिका राशिफलहरू लिएर उपस्थित हुनेछु। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। जय श्री राधे, जय श्री शम्भो, जय जय श्रीमन्नारायण हरि हरि।